नेपालभित्रको एउटा विशाल उद्योग जहाँ 4000 नेपालीले रोजगारी पाएका छन्। यस्तो नेपाली उद्योग जसको उत्पादन नेपालसहित विश्वका आधा दर्जन बढी मुलुकमा फैलिएको छ। इटहरीको खनारमा रहेको त्यही रिलायन्स स्पिनिङ मिल देखाउँदैछौँ, जसले धागो उत्पादन गर्छ र विश्वका बजारमा निर्यात गर्छ।
नमस्कार, मेरो नाम रमेश प्रसाद सिग्देल हो। म चाहिँ ट्रेनिङ म्यानेजर यहाँको रिलायन्स स्पिनिङ मिल्सको। आज चाहिँ रिलायन्स स्पिनिङ मिल्सका धेरै युनिटमध्ये 8 नम्बर युनिटमा जुन एउटा धागो प्रोसेसिङ छ त्यो कसरी बन्छ भन्ने कुराहरू चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गोदाम भयो, जुन चाहिँ बाहिरबाट आएको र मेटेरियलहरूलाई स्टोर गर्ने ठाउँ भयो। जुन स्टोर छ, स्टोरबाट चाहिँ हामी अब जुन फाइबरका जुन बेलहरू आएका छन् त्यसलाई सम्बन्धित ठाउँमा जुन सुरुवाती वर्षमा त्यहाँ लगेर हामी राख्ने काम गर्छौँ। जुन कच्चा पदार्थ छन् त्यो चाहिँ पेट्रोलको बाई प्रोडक्ट हो। यो चाहिँ एउटा फाइबर भनिन्छ, जुन चाहिँ हामी तपाईँलाई इन्डियाबाट, थाइल्यान्डबाट ल्याउँछौँ। त्यो चाहिँ भिस्कस भयो, एक्रेलिक भयो, पोलिस्टर भयो, यी विभिन्न प्रकारका फाइबरहरू चाहिँ बाहिरबाट ल्याउँछौँ हामी।
यसैबाट धागो बन्ने हो होइन?
यसैबाट चाहिँ धागो बन्ने हो। हजुरहरूलाई अघि मैले भनिहालेँ, जुन बाहिरबाट फाइबर आएको जो बेलहरूलाई यहाँ खोल्ने काम हुन्छ, जुन बेलहरू राखिन्छ त्यो बेललाई चाहिँ एउटा ग्र्यापर मेसिन छ, त्यो ग्र्यापर मेसिनले ग्र्याब गरेर अगाडि जुन कार्डिङ भन्ने मेसिनमा त्यसमा चाहिँ यसले लाने काम गर्छ प्रेसर माध्यमबाट। यो चाहिँ पोलिस्टर 100% पोलिस्टर भयो, उतापट्टि चाहिँ पारिपट्टि भिस्कस छ। यो पोलिस्टर यदि पिभीको माल बनाउनु पऱ्यो भने पोलिस्टर र भिस्कसलाई एउटा ब्लेन्डर भन्ने मेसिनमा छ, त्यहाँ लगेर मिक्स गरेर अगाडि पठाउने काम गर्छ। बास यो जस्तै हजुरले हेर्नुभयो, उहाँ फ्ल्याट वास्टहरू लेखाएको छ, कहीँ लिक्विड वास्टहरू लेखाएको छ होइन। जुन तपाईँलाई यहाँको जति पनि उता फाइबरहरू आउँछ, फाइबर राम्रो चाहिँ कार्डिङ मेसिनमा आयो, अगाडि जान धागो प्रोसेस धागो बन्नको लागि। अरू जुन नराम्रा कुराहरू छन्, यसका चाहिँ धुवा धुलोहरू भयो होइन, यसका चाहिँ माटाहरू भयो, यसका वेस्टेजहरू लगेर चाहिँ सम्बन्धित WCS भन्छु त्यहाँ लगेर चाहिँ यसले राख्ने काम गर्नको लागि यो पाइपहरूको काम हो। उताबाट रुवा आउँछ, रुवा पाइपको माध्यमबाट जुन रुवा आएको छ यो कार्डिङ भन्ने मेसिन छ। कार्डिङ मेसिनबाट आएर जुन सानो सोला कच्चा स्लाइबर भन्छौँ यसलाई, त्यो स्लाइबर चाहिँ यहाँ हुँदै यो डब्बामा बेरिने काम गर्छ। जुन यो मेटेरियल बन्छ यो चाहिँ यसलाई भन्छ कच्चा स्लाइबर, कार्डिङको कच्चा स्लाइबर। हाम्रो सेकेन्ड प्रोसेस भने कार्डिङमा भयो, यो चाहिँ अब थर्ड प्रोसेस भयो। त्यसमा चाहिँ हजुरलाई जुन कार्डिङबाट निक्लिएको 6वटा क्यानबाट, यसलाई ब्रेकर मेसिन भनिन्छ, ब्रेकर मेसिनमा 6वटा क्यानबाट एउटा क्यान बन्छ र एउटा स्लाइबर बन्ने काम हुन्छ यसमा। र यसमा भएका जुन अलिकति कच्चा स्लाइबरमा आएका फिलामेन्टहरू अथवा धागोमा आउने अलिकति रेसाहरूलाई यसले मजबुत बनाउनको साथसाथै गुणस्तरीय धागो उत्पादन गर्ने काम गर्छ। जुन हामी ब्रेकरबाट आएका 6वटा डब्बालाई फेरि यहाँनिर यसलाई फिनिसर भनिन्छ होइन, 6वटा डब्बालाई यसलाई खिचेर यसलाई जुन स्लाइबर छ त्यसलाई अझ गुणस्तर राम्रो बनाउनको लागि एउटा डब्बामा र एउटा स्लाइबरको रूपमा परिणत गर्दछौँ र यहाँ बनेको जुन एउटा मेटेरियल छ अथवा धागो बन्ने प्रोसेस छ त्यसलाई चाहिँ हामी फिनिसर स्लाइबर भन्छौँ। यो मेसिनको नाम भर्टेक्स भयो, मुराखा भन्छौँ हामी, जापानिज टेक्नोलोजीबाट बनेको मेसिन हो। यसमा चाहिँ हजुरलाई जुन फिनिसर स्लाइबरबाट जुन डब्बामा फिनिसर स्लाइबरबाट आयो त्यहाँबाट चाहिँ खिचेर बजारको डिमान्ड माग अनुसारको धागो बनाउने काम यो मेसिनले गर्छ। डब्बामा फिनिसर स्लाइबर बन्यो, यो स्लाइबरबाट यहाँबाट जो विभिन्न पार्टहरूको माध्यमले यसलाई खिचेर धागो बन्दै, धागो स्पिन हुँदै धागो बन्दै त्यसपछि निश्चित आकारका प्याकेजमा परिणत हुने काम गर्छ र यसले धागो बनाउने काम गर्छ। यो चाहिँ एकदम अटोमेटिक र अत्याधुनिक मेसिन हो अहिलेसम्मकोमा होइन। यहाँ नेपालको कन्टेक्समा भन्नु भने यस्ता मेसिनहरू कहीँ पनि छैन। अहिले जुन चाहिँ स्पिनिङ मिलहरूमा छन् त्यो चाहिँ अत्याधुनिक स्पिनिङ मिल, उच्च गुणस्तर उत्पादन गर्ने र एकदम यो बढीभन्दा बढी उत्पादन दिने एकदम अहिलेको अत्याधुनिक मेसिन भन्दा अतियुक्त नहोला। अब यसको कुरा गर्नुहुन्छ भनेदेखि यसले तपाईँलाई अपरेटरको काम भनेको काहीँ अलिकति रातो बत्तीहरू अलिकति काहीँ आयो भने हेर्ने काम हो। यसले सम्पूर्ण काम मेसिनले गर्छ। यो मेसिनले गर्छ। धागो जोड्ने काम पनि मेसिनद्वारा नै हुन्छ र तपाईँलाई जुन प्याकेज भरियो त्यो प्याकेज भरिएर निकाल्ने काम पनि मेसिनले नै गर्छ।
र जुन प्याकेजहरू भरेर तल आउँछन् त्यो पनि कन्भेयर बेल्टको माध्यमबाट गएर पर गएर चाहिँ सम्बन्धित ठाउँमा जम्मा हुने काम पनि मेसिनले नै गर्छ। यो चाहिँ एकदम अत्याधुनिक र अहिले सबैभन्दा भनौँ न उच्च स्तरको गुणस्तर उत्पादन गर्ने मेसिन हो। यो चाहिँ धागो जुन थियो बन्ने प्रोसेस, धागो बन्ने अथवा यार्न प्रोसेस यसमा सकियो। अब यो जुन प्याकेज बनिसक्छ यो प्याकेज चाहिँ अब हाम्रो प्याकिङमा जान्छ। प्याकिङमा गइसकेपछि प्याकेज हुन्छ र यो जुन प्याकेज बनिरहेको छ यो एभ्री प्याकेज अथवा सबै मेसिनहरूको एक एक गरी लट वाइज हामी जुन टेस्टिङ गर्छौँ, क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट छ, त्यसमा पनि हजुरहरूले हेर्नुहुन्छ, हामी त्यहाँ जाँदैछौँ। ल तपाईँहरू जहाँ यहाँ आउनुभएको छ यो चाहिँ हाम्रो क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट अथवा ल्याब हो। धागो टेस्टिङ गर्ने मेसिनहरू छन्, हेर्नुभएको छ होला सबैतिर, या वरिपरि हेर्नुभयो। यो चाहिँ एकदम अत्याधुनिक मेसिनहरू हुन् जुन नेपालको कन्टेक्समा त यो काहीँ पनि छैनन् होइन। यिनीहरूमा चाहिँ जुन धागोहरू बन्छ हाम्रो होइन, धागो भने ब्याक प्रोसेसदेखि नै लिएर जुन फाइबरदेखि लिएर सबै टेस्टिङहरू हुन्छ। त्यसको सिबी पर्सेन्टेजदेखि लिएर धागोको मसिनो पातलो कतिको आयो त्योदेखि लिएर धागोको स्ट्रेनदेखि लिएर होइन, ती सम्पूर्ण कुराहरू चाहिँ यहाँ टेस्ट हुने काम गर्छ। जसले गर्दा क्वालिटीमा चाहिँ कुनै डिफेक्ट आयो अथवा तलमाथि आयो, यसमा चाहिँ तुरुन्त हामी सम्बन्धित ठाउँमा गएर चाहिँ त्यसलाई त्यहीँ ब्रेक गर्ने अथवा त्यहाँको कुनै मेन्टेनेन्स अथवा कुनै केही फाल्टहरू आइसक्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ मेन्टेन गरेर फेरि क्वालिटी र गुणस्तर राम्रो बनाउने काम भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। यो धागो छ, जुन धागो टेस्टिङ मेसिन छ, यस चाहिँ जुन धागाहरू बन्छन् त्यो धागो चाहिँ मोटो पातलो के छ अथवा जति बजारको डिमान्ड अनुसार चाहिने जुनमा जुन एउटा लेन्थ छ अथवा त्यो छ, त्यो चाहिँ टेस्ट गर्ने काम यसले गर्दछ। यो चाहिँ धागो वेट हुन्छ, यसमा चाहिँ काउन्ट चेक हुन्छ। जुन हामीले वेट गर्छौँ त्यसअनुसार चाहिँ यसमा काउन्ट कति छ भनेको हुन्छ र सिएसपी चेक गर्छ भनेपछि धागोको स्ट्रेन्थ त्यसमा लगाउँछौँ, जो एसपी चेक गरेर यसमा स्ट्रेन्थमा लगाएपछि धागोको स्ट्रेन्थ कति छ भन्ने कुरा चाहिँ यो मेसिनहरूले चेक गर्छ है। यो मेसिनले चाहिँ धागोको स्ट्रेन्थ गर्यो, यसले चाहिँ काउन्ट चेक गर्छ। यो जुन कटन हो होइन, यो कटन फाइबरमा चाहिँ जति पनि यसमा हुनुपर्ने क्वालिटी सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यसमा चेक हुन्छ। नेफ्टदेखि लिएर लेन्थदेखि लिएर होइन, ती चिजहरू चाहिँ यसमा चेक हुन्छ है। यो मेसिनमा चाहिँ तपाईँलाई लङ्गेस्ट भयो, आरपिएम भयो, अर्को थिकनेसहरू चाहिँ यसमा चेक हुने काम गर्छ है यो मेसिनमा। अनि यहाँ चाहिँ तपाईँलाई ल्याबमा चाहिँ धागो टेस्टिङ मात्रै हुन्छ, यहाँबाट लाने कुरो हुँदैन होइन। यहाँ जति पनि उत्पादन छ भित्र, हामी प्रोसेसमा उत्पादन छ, त्यो उत्पादनलाई चाहिँ भनेदेखि स्टेप वाइज र त्यहाँको लट वाइजलाई यहाँ टेस्टिङ मात्रै काम गर्ने मात्रै काम हुन्छ। गुणस्तरमा डिफेक्ट आयो भनेदेखि सम्बन्धित कहाँबाट आयो, कुन प्रोसेसिङमा आयो, त्यहाँ गएर मेसिन करेक्सन गर्ने अथवा त्यहाँ प्रोसेसमा कुनै चेन्ज गर्ने अथवा त्यहाँ के गडबडी छ अथवा त्यहाँ के खराबी छ त्यसलाई हेर्ने काम हुन्छ। जुन हामी भर्टेक्सबाट निस्केको प्याकेजहरू छ, फिनिस प्याकेज छ, त्यसलाई चाहिँ ट्रलीमा हामी मिलाएर ल्याउँछौँ र जुन एउटा अल्ट्राभायोलेट ल्याम्प छ त्यो अहिले अल्ट्राभायोलेट ल्याम्पमा छिराएर यहाँको अपरेटरले त्यहाँ कुनै पनि मिक्सअप छ अथवा धागोमा कुनै धारीहरू आएको छ, धागोको गुणस्तरमा तलमाथि छ भनेर यो हेर्नुहोला। यहाँबाट चेक भइसकेपछि मात्रै अनि हामी प्याकिङमा जान्छौँ। यसले लाइटले चाहिँ तपाईँलाई त्यो आएको धागोमा कुनै खराबी आयो भने यसले चाहिँ अल्ट्राभायोलेट ल्याम्पले चाहिँ त्यसलाई देखाउने काम गर्छ। जुन अल्ट्राभायोलेट ल्याम्पमा चेक हुन्छ धागो, चेक ल्याइसकेपछि अपरेटरहरूले यहाँ ल्याएर जो सम्बन्धित ठाउँमा काउन्ट वाइज, लट वाइज यहाँ ल्याएर चाहिँ जम्मा गर्नुहुन्छ र प्याकिङको जुन चेकरहरू हुनुहुन्छ चेक गरेर सबै लेबलिङ गरिसकेपछि सम्बन्धित मान्छे लेबलिङ कति काउन्टको धागो हो, कुन क्वालिटीको धागो हो, त्यसमा लेबल हुन्छ। त्यो लेबल भइसकेपछि वेट गर्छौँ, कति वेट चाहिँ बजार पठाउनु पर्ने, त्यो वेट गरेपछि सम्बन्धित ठाउँमा जम्मा गर्छौँ। त्यसमा पोलिथिन हालेर ब्याग बनाउने, हजुरले अगाडि ब्याग देख्नुभएको होला, ब्याग बनाउने काम हुन्छ। त्यो ब्याग बनाइसकेपछि त्यसलाई बाँधेर अगाडि गोदाममा लाने काम यहाँबाट गरिन्छ।
जुन प्रोसेसहरू हामीले भन्यौँ होइन, अब यहाँ चाहिँ तपाईँलाई जुन प्याकिङमा एउटा ब्यागहरू भने त्यो ब्यागलाई चाहिँ एउटा गोदाम हो, यो पनि अत्याधुनिक गोदाम नै हो यो 8 नम्बर प्लान्टको। त्यसलाई चाहिँ ल्याएर स्टोर गर्ने ठाउँ हो। जब स्टोर हुन्छ, स्टोर भइसकेपछि जुन बाहिरबाट गाडीहरू आउँछन्, यहाँबाट चाहिँ गाडीमा लोड भएर चाहिँ बाहिर डिस्प्याच गर्ने काम यहाँबाट हुन्छ।
तर यो 8 नम्बर युनिटमा त खोइ कामदारहरू देखिएनन्, के हो खास?
होइन सर, त्यो के हो भनेदेखि यो चाहिँ अत्याधुनिक मेसिन हो। कामदारहरू अपरेटरहरू हुनुहुन्छ होइन, श्रमिकहरू हुनुहुन्छ, नहुने होइन। तर अरू जुन अब पुराना पहिला जुन 53-54 सालमा जुन प्लान्टहरू बसे होइन, प्लान्टहरू रहे, त्यसको तुलनामा यहाँ केही कम मानिस मात्रै लाग्ने हो, अपरेटरहरू अथवा श्रमिकहरू लाग्दैन भन्यो भने लाग्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यति अग्लो अग्लो ठाउँमा पनि कसरी स्टोर भयो होला भन्ने हुन्छ। हाम्रो अटोमेटिक गाडी छ होइन, फोर्कलिफ्ट भन्छौँ यसलाई। यो गाडीले नै तपाईँलाई प्याकिङबाट ल्याएर यहाँ स्टोर गर्ने काम गर्छ र लोड बाहिर गाडी पठाउने काम, गाडीमा जुन लोड हुन्छ त्यो मेटेरियल पनि हामी गाडीबाटै यो गाडी मार्फतै बाहिर लाने काम गर्छौँ। अहिले हामीले जुन 8 नम्बरको अत्याधुनिक प्लान्टबाट जुन प्रोसेसिङबाट धागो उत्पादन कुराहरू चाहिँ हामीले हेऱ्यौँ होइन, हजुरहरूले खिच्नु पनि भयो होला सबै चिज। अब चाहिँ हामी जुन सुरुवात जुन 1 नम्बर प्लान्टको छेउमा आइसकेका छौँ, त्यहाँ चाहिँ 2053 सालमा जुन मेसिनहरू स्थापित भएको थियो त्यसमा चाहिँ कसरी धागो त्यहाँनिर कसरी प्रोसेसमा कसरी धागो बन्ने कुराहरू हुन्छ भने त्यो हामी हेर्न गइरहेका छौँ है। यो चाहिँ त्यस्तो मेसिन हो जुनले चाहिँ भनेदेखि जुन हामीले अहिले डाई हाउसमा डाइङ गरेको फाइबर हेऱ्यौँ, त्यो डाई फाइबरलाई ल्याएर चाहिँ यो ब्लेन्डर भन्ने मेसिनमा हालेर यहाँबाट चाहिँ जति पनि त्यो नखुलेको फाइबर छ त्यसलाई खुलाउने काम गर्छ। जसरी 8 नम्बरमा जुन ग्र्यापर मेसिनले तानिराखेको र फुकाउने काम गरेको थियो, यो चाहिँ म्यानुअल काम हुन्छ। यहाँ चाहिँ मान्छेबाट फाइबर हालिन्छ, लेटिसबाट भित्र गइसकेपछि रुवालाई फिटेर फुकाउने काम हुन्छ। फुकाएको रुवा चाहिँ अगाडि ब्लोरुम भन्ने छ, त्यो मेसिनमा जान्छ, त्यो ठाउँमा जान्छ। यो चाहिँ जुन उताबाट तपाईँलाई मिक्सिङबाट जुन आएको छ, ब्लेन्डरबाट मेसिन आएको छ, ब्लोरुम यहाँभित्र छ, ब्लोरुमको चाहिँ यो अर्को ब्लेन्डर मेसिन हो। अब त्यसले पनि यति फुकेको छैन भने फाइबरका भित्र कणहरू अझै बाँकी त्यो चेपिएको छ भने अझै यसले बिटरको माध्यमबाट फुकाउने काम गर्छ। फुकाउनको साथसाथै यहाँ भएका जुन धुलो, वेस्टेज अथवा यहाँ भएका जति पनि गुणस्तरलाई असर पार्ने कुराहरूलाई यसलाई चाहिँ अर्कै ठाउँ डब्लुसिएसमा लगेर फ्याँक्ने काम गर्छ। यो चाहिँ कार्डिङ मेसिन भयो। जुन कार्डिङ मेसिन चाहिँ तपाईँ हजुरलाई जुन उताबाट ब्लेन्डरबाट आएको एरोफिट पाइपको माध्यमबाट जुन प्रेसरको माध्यमबाट आएको छ, यो कार्डिङ मेसिनमा यहाँ चाहिँ स्लाइबर बन्ने काम हुन्छ। यो चाहिँ ब्रेकर मेसिन भयो। जुन कार्डिङबाट आएको कच्चा स्लाइबर मार्फत यहाँ चाहिँ ब्रेकर स्लाइबर भनिन्छ, जुन चाहिँ 14वटा डब्बाबाट 14वटा डब्बा एकतिर 7 अर्कोतिर 7, उहाँ चाहिँ एउटा बन्थ्यो, यहाँ चाहिँ 7-7वटाको एक एकवटा डब्बा बन्छ। यसले चाहिँ जुन कच्चा स्लाइबर छ त्यसलाई चाहिँ अलिकति तानेर रेसाहरूमा मसिनो पातलो अथवा यसमा केही छ भने त्यसलाई बराबर रूपमा अगाडि खिच्ने काम गर्छ यसले। जो पछाडिबाट स्लाइबर आयो डब्बामा, त्यो स्लाइबरबाट यसलाई स्पिड फ्रेम मेसिन भनिन्छ। यहाँ चाहिँ तपाईँलाई रोबिङ बन्ने काम हुन्छ। यो चाहिँ रिङ फ्रेम मसिन हो। यसमा चाहिँ सिम्टेक्सबाट आएको रोबिङबाट धागा उत्पादन हुने काम गर्छ। धागा बन्ने मेन स्पिनिङको धागा बन्ने मेसिन चाहिँ यही हो। यो चिज वाइन्डिङ मेसिन हो। यसमा चाहिँ फिनिसिङ अथवा अटो कर्नरबाट आएका दुईटा कोनलाई प्यारालाल रूपमा चिज बनाउने काम हुन्छ। यो टिएफओ मेसिन हो, जुन अघि मैले हजुरलाई भने चिज वाइन्डिङमा दुईटा जुन प्यारालाल रूपमा आएको धागोबाट त्यसमा ट्विस्ट दिएर बटार दिएर एउटा सिङ्गल धागो बनाउने काम गर्छ। यसलाई टिएफओ मेसिन भनिन्छ। हामी हजुरहरूले 1 नम्बर प्लान्ट हेर्नुभयो होला, प्रोसेसिङ हेर्नुभयो होला, जुन पहिला फाइबर हालियो होइन, फाइबरपछि कार्डिङमा आयो, कार्डिङमा कच्चा स्लाइबर बन्यो, त्यसपछि ड्र फ्रेममा आयो, ब्रेकर स्लाइबर बन्यो, त्यसपछि आरएसबीमा आयो फिनिसर स्लाइबर हो, त्यसपछि सिम्प्लेक्समा आयो तपाईँलाई रोबिङ बन्यो। रोबिङ बनिसकेपछि हामीले रिङ फ्रेममा धागा बनायौँ, जहाँ मेन धागो बनाउने ठाउँ हो। अटो कर्नरबाट आएको दुईवटा प्याकेजलाई एउटा प्यारलल रूपमा चाहिँ धागोलाई बेटार्ने काम चिजमा गरियो। त्यो चिजबाट टिएफओमा चाहिँ हजुरलाई ट्विस्ट गर्ने काम भयो। ट्विस्ट गरिसकेपछि अब त्यो फिनिस कुनै चाहिँ डाइरेक्ट सिङ्गलको माल छ भने अटो कर्नरबाट डाइरेक्ट यहाँ आयो, प्याकिङमा आयो। यदि डबल अथवा थ्री प्लाई बनाउनु छ भने चिज वाइन्डिङ र टिएफओको मार्फत प्याकिङमा आयो। जुन हामीले प्रोसेस हेऱ्यौँ, सुरुमा जुन फाइबर हालेर जुन प्रोसेसिङमा आयौँ, अन्तिममा प्याकिङमा यस्तो प्याकेज बन्छ र यो प्याकेज चाहिँ तपाईँलाई यहाँको आवश्यकता अनुसार अथवा वेट गरेर यहाँको चाहिँ यसलाई चेकिङ गरेर वेट गरेर एउटा ब्यागमा तपाईँलाई ब्याग बनाउने काम हुन्छ र ब्याग बनाइसकेपछि हामी गोदाममा सिफ्ट गर्छौँ। गोदाममा स्टोरेज मार्फत बाहिर पठाउने काम हुन्छ। तपाईँहरूले अहिलेसम्म जति 8 नम्बर प्लान्ट हेर्नुभयो, त्यहाँ चाहिँ सेतो धागो, ग्रे धागो मात्रै उत्पादन गर्नु देख्नुभएको होला प्रोसेसिङमा। यो चाहिँ हाम्रो एउटा डाइङ प्लान्ट हो। यहाँ चाहिँ जुन सेतो फाइबर बाहिरबाट आउँछ त्यसलाई चाहिँ विभिन्न प्रोसेसमा त्यसलाई पहिला बोइल गर्ने काम, अनि त्यसपछि निश्चित टेम्परेचरमा केमिकल हालेर त्यसलाई चाहिँ भनेदेखि डाई गर्ने काम हुन्छ र डाई भइसकेपछि यो ओपनर मेसिन हो। ओपनर मेसिनबाट खोलेर चाहिँ जुन एउटा फाइबर जुन धागो प्रोसेसमा धागो उत्पादन गर्नको लागि प्रोसेसमा जुन हाल्छौँ त्यो चाहिँ एउटा ओपन गरेर चाहिँ यो फाइबर देख्नुभएको छ, यो चाहिँ फाइबर हो भन्दा कच्चा पदार्थ हो भन्दा ठिक होला है।
यसलाई पनि त्यो सेतो धागो जसरी बनाइयो त्यसरी नै बनाइन्छ। अब
त्यसरी नै जसरी सेतो फाइबरबाट हेर्नुभयो होला, फाइबरबाट जुन प्रोसेसिङमा हालेर धागो उत्पादन गरिन्छ यो पनि लगेर अब प्रोसेसमा हालिसकेपछि पछि गएर धागो बनाउने काम हुन्छ। यो चाहिँ तपाईँलाई जुन हाम्रो धागाहरू बन्छन् होइन, धागाहरू बन्छन्, अब मार्केटको डिमान्ड अनुसार धागाहरू स्याम्पल बनाउने काम होइन, त्यसपछि मार्केटमा जुन माग छ त्यो अनुसार लार्ज स्केलमा हाल्ने काम चाहिँ हामीले भित्र प्लान्ट हेरिहाल्यौँ। त्यो स्याम्पलबाट अथवा मार्केटमा गएपछि कस्तो प्रकारका कपडाहरू बन्छन् भन्ने कुरो चाहिँ यी कपडा हेर्नुभयो, त्यही अनुसार चाहिँ डिमान्ड हुन्छ र हामी मार्केटमा यहाँबाट धागोहरू पठाउने काम गर्छौँ।
धागो बनिसकेपछि तापक्रममा टेम्परेचरमा केमिकल हालेर जुन घर फुल्छ उनीको रूपमा हुन्छ। हामीले जति पनि नेपालमा लाउने स्वेटर अथवा मसिनो कपडा, तातो न्यानो कपडा छ सबै यही नै हो। र नेपालमा हाम्रा दिदीबहिनीले जुन स्वेटर बन्नुहुन्छ नि यही धागो हो। जुनसुकै कलरमा, जुनसुकै उस मोटाइमा, 2 प्लाई 3 प्लाई के चाहियो त्यही अनुसार हुन्छ।